सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हाम्रो ज्योतिष च्यानल ज्योतिषीय संसार युट्युब च्यानलमा प्रस्तुत छ भादौ महिनाको 12 राशिको सम्पूर्ण विस्तृत राशिफल लिएर उपस्थित भएको छु। म तपाईहरुकै चिरपरिचित ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल। सुरु गरौँ। भादौ महिनामा कुन कुन राशिका लागि सुनौलो अवसर प्राप्ति हुँदैछ, कुन राशिका लागि जीवनमा ठुलो परिवर्तनको योग बन्दैछ, तपाई कुन कुन राशिलाई धनको वर्षा हुँदैछ, कुन कुन राशिलाई शेयर बजारमा लाभ प्राप्ति हुँदैछ, कुन कुन राशिहरूको प्रेम सम्बन्धमा सुधार हुँदैछ, कुन कुन राशिका जनहरूलाई घर परिवार आफन्त बन्धुवर्ग आदिहरूबाट साथ सहयोग प्राप्ति हुँदैछ, तपाईका जीवनमा बाकै एक किसिमको परिवर्तन हुँदैछ त। 12 राशिहरू मध्ये कुन राशिहरू भाद्र महिनाको 1 गते संक्रान्तिबाट सूर्यले कर्कट राशिबाट सिंह राशिमा प्रवेश गर्दै गर्दा कुन कुन राशिहरूको बारेमा हामी सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। ज्योतिष शास्त्र अनुसार 12 राशिको सटिक शास्त्र सम्मत र भविष्य बदल्न सक्ने भविष्यवाणी लिएर उपस्थित भएका छौँ। अन्त्यमा तपाईहरुको भाग्य बदलिने एक शुभ दिन पनि खुलाउने छौँ। अवश्य नै भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। तपाईहरुको बीचमा प्रस्तुत हुँदैछ 12 राशिको विस्तृत राशिफल। यो सामान्य राशिफल मात्र होइन, जसमा ग्रह गोचरीको आधारमा, नक्षत्रको आधारमा, ग्रहको आधारमा गहिरो विश्लेषणात्मक चिन्तन मनन गरेर हामीले तयार पारेको यो प्रस्तुत 12 राशिको राशिफल कार्यक्रममा हजुरहरूलाई सर्वप्रथम त मेष राशिबाट चर्चा गरौँ। पहिलो राशि मेष राशि। मेष राशिको स्वामी भने मंगल रहेका छन्। मेष राशिका लागि भाद्र महिना आत्मबल बढेर जानेछ, रोजगारीमा उन्नति र व्यापारमा लाभको योग पनि बन्दैछ। अचम्म किसिमको धनको आम्दानी हुनेछ, लगानीमा सफलता मिल्नेछ, पुराना प्रेमहरू पुनः जागृत भएर जानेछन्। शुभ दिन 5, 12 र 23 भदौ महिना रहेको छ भने शुभ रङ रातो रहेको छ। दोस्रो राशि वृष राशि। वृष राशिका लागि स्वामी भने शुक्र रहेका छन्। यो भाद्र महिना अप्रत्याशित रूपमा धनलाभ गर्ने, सकारात्मक ऊर्जा बढेर जाने, परिवारमा प्रेममा सफलता मिल्ने, मुद्दा मामला आदिको छिनोफानो हुने, घर परिवारमा एकदमै साथ सहयोग र माता पिताको आशीर्वाद प्राप्ति हुनेछ। हनुमान चालिसाको पाठ अवश्य गर्नुहोला। भाद्र महिना तपाई वृष राशिका लागि नसोचेको फल प्राप्ति हुनेछ। सूर्य ग्रहले लगातार रूपमा तपाईलाई आत्मविश्वास र कन्फिडेन्स बढाउनेछन्। त्यसैगरी आइतबारका दिन सूर्यलाई जल चढाउनुहोला, खर्चमा अलिकति कन्ट्रोल गर्नुहोला। त्यस्तै गरी सानातिना विवाद आए तापनि धैर्यता भने नगुमाइकन अगाडि बढ्नुहोला। तपाई वृष राशिका लागि 17, 23 र 26 गते अवश्य नै लाभ प्राप्ति गर्न सक्नुहुनेछ। शुभ रङ सेतो, शुभ दिशा भने पूर्व उत्तर दिशा तपाईका लागि एकदमै लाभदायक रहेको छ। त्यस्तै गरी तेस्रो राशि हामी चर्चा गर्दैछौँ। भाद्र महिनाको सम्पूर्ण राशिफल तपाईहरुका लागि यतिखेर हामी जानकारी दिइरहेका छौँ। तेस्रो राशि मिथुन राशि। मिथुन राशिका स्वामी भने बुध। पढाइ, करियर, सरकारी जागिर, लेखन शैली, कला क्षेत्र, सङ्गीत क्षेत्रमा मध्यम किसिमको फल प्राप्ति भए तापनि महिनाको मध्य भागबाट तपाईलाई भदौ 15 गतेबाट विशेष लाभको योग र सरकारी जागिर आदि क्षेत्रबाट पनि लाभ प्राप्ति गर्नका साथसाथ नयाँ अवसरहरू, विदेश यात्राका योग, करियरमा सफलताका साथसाथ बोनस मिल्ने जागिरमा र पदोन्नति हुने योग, सरकारी जागिर खाइपी गरेको जागिरमा पदोन्नति हुनेछ। नयाँ आम्दानीका नयाँ स्रोतहरू बढेर जानेछन्। शेयर बजार आदिबाट विशेष लाभ पनि प्राप्त गर्न सफल हुनुहुनेछ। विवाह भएको छैन, प्रयत्न गर्नुहोला। दुर्गा माताको ध्यान अवश्य गर्नुहोस्। दुर्गा माताको मन्दिरमा गएर मंगलबारका दिन दीप प्रज्वलित गर्न सक्नुहुनेछ। दुर्गा मातालाई रातो चुन्नी उडाएर रातो फल, अनारको फल चढाउन सक्नुहुनेछ। ओम दुर्गा देव्यै नमः यो मन्त्रको जाप गर्न सक्नुहुनेछ। केही नभए तापनि रुद्राक्षको माला अवश्य धारण गर्नु तपाई मिथुन राशिका लागि अवश्य लाभदायक हुनेछ। त्यस्तै चौथो राशि, राशि चक्र अनुसार कर्कट राशि। कर्कट राशिका लागि पारिवारिक सुख शान्ति, धार्मिक क्षेत्रबाट उन्नति प्रगति, शुभ कार्य योगहरू बन्नेछन्। त्यस्तै गरी पारिवारिक भेटघाटका साथसाथ आफन्त मान्यजनहरूबाट पनि तपाईलाई साथ सहयोग, दाजुभाइ दिदीबहिनीबाट साथ सहयोग, मित्रहरूबाट साथ सहयोग, टाढाका मित्रहरूबाट पनि साथ सहयोग बढ्नेछन्। हरेक क्षेत्रमा रुचि र अभिलाषाहरू बढ्नेछन्। नयाँ चिन्तन, नयाँ सोचका साथ अगाडि बढ्न सक्नुहुनेछ तपाईँ कर्कट राशि। त्यस्तै गरी कर्कट राशिका लागि प्रेम सम्बन्ध आदिमा स्थिरता रहनेछ, मध्यम किसिमको फल मिल्नेछ भने आर्थिक उन्नतिमा पनि मध्यम किसिमको फल मिल्नेछ। शिक्षा स्वास्थ्यमा केही सजग रहनुहोला। शैक्षिक क्षेत्रमा केहीमा लगानी गर्दै हुनुहुन्छ भने सोच सम्झेर मात्र लगानी गर्नु तपाईका लागि उचित हुनेछ। त्यस्तै गरी तपाईका लागि 9 अङ्क, 7 अङ्क, 23 अङ्क एकदमै लाभदायक रहनेछ। शुभ दिशा भने पश्चिम दिशा तपाईलाई एकदमै लाभदायक रहनेछ। सोमबारका दिन भगवान शिवको मन्दिरमा गएर गंगा जलमा श्रीखण्ड चन्दन मिश्रित गरेर भगवान शिवलाई चढाउन सक्नुहुनेछ। ओम नमः शिवाय जाप गर्नुहोला, लाभदायक हुनेछ। मित्रहरू, कर्कट राशि पश्चात हामी लागौँ सिंह राशितर्फ। सिंह राशिका लागि स्वयं सूर्य बलवान, भाग्यशाली, आर्थिक उन्नति र प्रगति तपाईको आफ्नो स्वराशिमा आत्मा बल, तपाईको तेज, ओज, तेज प्रकाश पनि झलल प्राप्ति हुनेछ र कार्य क्षेत्रमा अवश्य नै सफलता मिल्नेछन्। सरकारी क्षेत्रमा पदोन्नति भएर जानेछ। मित्रहरूबाट साथ सहयोग, मुद्दा मामलाका जति पनि छन् हल भएर जान सक्ने सम्भावना रहेको छ भने सोचेका कामहरू बन्नेछन्। मित्रहरूबाट साथ सहयोग, धनको आगमनको योग बन्दैछ तपाईँ सिंह राशिका लागि। त्यस्तै लगानी बढचढेर गर्नुहोला। दीर्घकालीन योजना भविष्यको सोचेर अगाडि बढ्नु तपाईका लागि एकदमै लाभदायक रहनेछ। शुभ रङ रातो, शुभ दिन तपाईका लागि 5 अङ्क, 15 अङ्क, 25 अङ्क भने एकदमै लाभदायक रहनेछन्। त्यस्तै गरी तपाई रोमान्टिक विचारधारा र भगवान हनुमानजीको एकदमै कलियुगका देवता भनेका हनुमान हुन्। हनुमानको उपासना, सूर्य भगवानलाई जल चढाउनु, ओम घृणी सूर्याय नमः, यस प्रकार तपाईको भाग्य उन्नति र प्रगति हुनेछ। त्यस्तै गरी चर्चा गरौँ 6 नम्बरमा रहेको राशि कन्या राशि। कन्या राशिको स्वामी भने बुध रहेका छन्। अलिकति तपाई यो महिना होसियार हुनुहोला, लगानी गर्दा सोच सम्झेर गर्नुहोला। दिन मिति र आफ्ना ग्रह गोचर हेराएर मात्र, जन्म कुण्डली हेराएर मात्र, शुभ समय शुभ बेला लाभ बेला पारेर मात्र कुनै पनि कारको नयाँ कामको सुरुवात गर्न सक्नुहुनेछ कन्या राशि। त्यस्तै गरी टाढाका सम्बन्धहरूमा सोच सम्झेर सम्बन्ध स्थापित गर्ने, गाँस्ने, नयाँ सम्बन्धहरू बाँध्ने कोसिसमा तपाईँ हुनुहुन्छ भने अवश्य सोच सम्झेर अगाडि बढ्नु, खर्चमा कटौती गर्नु, स्वास्थ्यको ध्यान दिनु, अखाद्य चिजहरू ग्रहण नगर्नु तपाईका लागि एकदमै लाभदायक हुनेछ कन्या राशिका लागि। आकस्मिक केही लाभ योग बन्दैछन्। त्यस्तै गरी तपाईका लागि 26 अङ्क, 16 अङ्क, त्यस्तै गरी 6 अङ्क पनि तपाईका लागि लाभदायक बन्न सक्छ। शुभ दिशा पूर्व दक्षिण दिशा तपाईका लागि केही लाभदायक बन्न सक्छ। त्यस्तै गरी हरियो चिज तपाईका लागि लाभदायक बन्न सक्छ। गौ माताको सेवा, श्री लक्ष्मी नारायण भगवानको मन्दिरमा जाने, ओम नमो भगवते वासुदेवाय मन्त्रको जाप गर्ने तपाईका लागि लाभदायक बन्न सक्छ। त्यस्तै गरी कन्या राशि पश्चात हामी लागौँ तुला राशितर्फ। तुला राशिका जनहरूका लागि मान प्रतिष्ठा ओज तेज बढेर जानेछ। शुक्र ग्रहको परिस्थितिले सोचेको धन लाभको योग भाद्र महिना केही न केही धन लाभको योग, कामकाजमा तीव्र गतिमा फोकस गरेर अगाडि बढ्नुहोला। आउनेवाला समय पनि तपाईका लागि एकदमै लाभदायक रहनेछ र सोचेका कामहरू बन्नेछन्। तपाई तुला राशिका लागि नयाँ आम्दानीका स्रोतहरू बढेर जानेछन्, प्रेम सम्बन्ध बढेर जानेछ र सोचेका कामहरू एकदमै अगाडि बढ्नु तपाईका लागि लाभदायक बन्नेछ। मित्रहरू, तुला राशिका लागि भाग्य उन्नति र प्रगति, पारिवारिक सन्दर्भ, दाजुभाइ दिदीबहिनीबाट साथ सहयोग, भाद्र महिनामा केही उच्चतम न्यायका क्षेत्रबाट, राजनीतिक दृष्टिकोणबाट सफलता, आर्थिक दृष्टिकोणबाट सफलता, सामाजिक दृष्टिकोणबाट सफलता, धार्मिक दृष्टिकोणबाट पनि तपाईले अवश्य नै सफलता पनि प्राप्त गर्न सफल रहनुहुन्छ। तपाई तुला राशि। तुला राशिका लागि प्रेम सम्बन्ध, दाम्पत्य जीवन, घर परिवार सम्पूर्ण क्षेत्रबाट यो भाद्र महिना नसोचेको धनलाभको योग र चिट्ठा, लटरी, सेयर बजार आदि क्षेत्रबाट पनि विशेष लाभ प्राप्ति गर्न सफल रहनुहुनेछ। त्यस्तै गरी चर्चा गरौँ तुला राशिका लागि 7 अङ्क, 17 अङ्क, त्यस्तै गरी 29 अङ्क तपाईका लागि लाभदायक बन्नेछ। पूर्व दिशा, त्यस्तै गरी उत्तर दिशा पनि तपाईका लागि लाभदायक बन्नेछ। सेतो चिज एकदमै लाभदायक हुनेछ। दुधबाट बनिएका प्रकारहरू, मिठाईहरू गरिब दुखीलाई बाँडिदिनु होला, अवश्य नै तपाईका लागि लाभदायक हुनेछ। र भगवान शिवको ओम नमः शिवाय कमसेकम मन्त्रको जाप गर्नु तपाईका लागि एकदमै लाभदायक बन्नेछ भाद्र महिना। त्यस्तै गरी चर्चा गरौँ वृश्चिक राशि। वृश्चिक राशिका जनहरूका लागि यो भाद्र महिना तपाईका लागि अवश्य नै उतार चढाव भरिरहनेछ। केही सङ्कटहरू निम्तिनेछन्, केही शत्रुहरू पनि बढ्न सक्छन्। धैर्यको साथ योजनाबद्ध तरिकाले अगाडि बढ्नुहोला। आवश्यक रहँदा हनुमान चालिसा विशेष गरी जाप गर्नुहोला। कुलदेवता पितृदेवताको आशीर्वाद लिनुहोला, मातापिताको आशीर्वाद लिनुहोला। अवश्य रातो फुल चढाएर हनुमान चालिसा पाठ गरेर कुनै पनि काम गर्नु तपाईका लागि लाभदायक हुनेछ। र भावनामा नबगिकन, भावनामा बगेर यदि कुनै गलत काम, गलत डिसिजन लिनुभयो भने अवश्य नै भुक्तान भोग्नुपर्ने, कष्ट भोग्नुपर्ने, नोक्सानी बिहोर्नुपर्ने अवस्था पनि तपाईँ वृश्चिक राशिका लागि भाद्र महिना रहनेछ। त्यस्तै गरी भाद्र महिना तपाईका लागि चिन्तन, चिन्ता, व्यथा, कष्ट आदि बढेर जान सक्ने सम्भावना रहेका छन्। विशेष गरी वृश्चिक राशिका जनहरू, विद्यार्थी भाइ बहिनीहरू अवश्य नै सजग भएर हनुमान चालिसाको उपाय गर्नुहोस्। जहाँ समस्या हुने गर्छ त्यहाँ उपाय जरुर हुने गर्छ। हनुमानजीले अवश्य नै तपाईँ सम्पूर्णको रक्षा गर्नुहुनेछ। र शनिबारका दिन भैरवको मन्दिरमा जानु या भैरव भगवानको तपाईँले तोरीको तेलमा दीप प्रज्वलित गर्नु एकदमै लाभदायक हुनेछ। ओम बटुक भैरवाय नमः यस मन्त्रको उच्चारण गर्नु एकदमै लाभदायक हुनेछ। त्यस्तै गरी चर्चा गरौँ वृश्चिक राशिका लागि पूर्व पश्चिम उत्तर दिशा लाभदायक बन्नेछ, दक्षिण दिशा वर्जित गरिएको छ। त्यस्तै गरी 18 अङ्क, त्यस्तै गरी 21 अङ्क, त्यस्तै गरी 26 अङ्क तपाईका लागि लाभदायक रहनेछ। शुभ रङ रातो रहेको छ। चर्चा गरौँ धनुराशि। धनुराशिका लागि एकदमै यात्राको योग, विदेश यात्राको योग, सरकारी जागिरको योग र नसोचेका ठाउँबाट अवश्य धन लाभको योग, गुरुको पूर्ण कृपा हुनेछ। र बोल्दाखेरि विचार पुर्याएर धैर्यताका साथमा गर्नुहोला। कुनै पनि कार्य गर्नुभन्दा अगाडि आत्मचिन्तन, मन्थन, पारिवारिक सरसल्लाहका साथमा अगाडि बढ्नु धनुराशिका लागि भाद्र महिना सुखद र आनन्दको क्षण महसुस हुने, भाग्यले साथ दिने, गरेका काममा सफलता, धन लाभ, ठुलो मात्रामा, प्रचुर मात्रामा धन र सोचे अनुसार सूर्य जस्तै भाग्य चम्किने र ओज तेज फैलिएर जाने, सामाजिक क्षेत्रमा, न्यायनिष्ठका क्षेत्रमा सफलता अवश्य नै प्राप्ति गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँ धनुराशिका जनका लागि पूर्व दिशा, उत्तर दिशा लाभदायक, त्यस्तै गरी 9 अङ्क, त्यस्तै गरी 19 अङ्क, त्यस्तै गरी 29 अङ्क तपाईँका लागि लाभदायक हुनेछ। पहेँलो, त्यस्तै गरी बगलामुखी देवीको साधना गर्नुहोला र गायत्री मन्त्रको उच्चारण जरुर गर्नुहोला। सूर्य भगवानलाई जल चढाउनुहोला, अवश्य नै लाभदायक हुनेछ र कुलदेवीको आराधना जरुर गर्नुहोला। त्यस्तै गरी चर्चा गरौँ मकर राशिका लागि। मकर राशिका जति पनि जनहरू हुनुहुन्छ तपाईँहरूका लागि भाद्र महिना not good not bad मिश्रित किसिमको फल प्राप्ति हुँदैछ। न तपाईँले सोचे अनुसारको काम हुनेछ, न त्यत्रो खराब कामहरू हुनेछ। अवश्य नै हरेक काममा सोच सम्झेर अगाडि बढ्नु, लगानी गर्दा विचार पिराउनु तपाईँका लागि अत्याधिक रूपमा सहजताका साथमा अगाडि बढ्नु विशेष लाभदायक हुनेछ। शनिबार शनिबारको पिपलमा गएर जल चढाउनु, मछलीलाई दाना खिलाउनु, त्यस्तै गौको सेवा गर्नु, चराचुरुङ्गीलाई जल राखिदिनु, चराचुरुङ्गीको सेवा गर्नु, यस प्रकारले अन्धा दिन दुखी जो निरीह व्यक्तिहरू छन्, गरिब दुखी छन्, तिनका सेवा गर्नु, माता पिताको आशीर्वाद लिनु एकदमै लाभदायक हुनेछ तपाईँ मकर राशिका लागि। अन्यथा भने कसैले झुटा प्रलोभन दिनेछन्, धनको हानि अवश्य हुन सक्ने सम्भावना रहेको छ मकर राशिका लागि। अवश्य तपाईका लागि पश्चिम उत्तर दिशा लाभदायक रहनेछ। त्यस्तै गरी 7 अङ्क, 27 अङ्क, त्यस्तै गरी तपाईका लागि 4 अङ्क पनि केही न केही लाभदायक रहेको छ। निलो रङ, कलेजी कलरको रङ तपाईका लागि बैगुनी कलरको रङ एकदमै लाभदायक हुनेछ। चर्चा गरौँ कुम्भ राशिको बारे। मित्रहरू, कुम्भ राशिका लागि भाद्र महिना भने स्वास्थ्य, शिक्षा, वाद विवाद, सामाजिक, राजनीतिक, आर्थिक, करियर क्षेत्रमा एकदमै लाभदायक हुनेछ। शेयर बजार क्षेत्रमा, वैदेशिक क्षेत्रमा, सन्तान पक्षबाट, दाम्पत्य जीवन, परिवारको साथ सहयोग, मित्रहरूको साथ सहयोग तपाईँ कुम्भ राशिका लागि एकदमै संयमता र गम्भीर मोडमा रहेर एकदमै आफूभित्र जे जस्तो सुकै परिस्थिति भए तापनि गम्भीरताका साथमा अगाडि बढ्नु एकदमै लाभदायक हुनेछ र सोचेका कामहरू बन्नेछन्। बचत, एकदमै बचत गर्नुहोला, पैसाको मूल्य पहिचान गर्नुहोला, लक्ष्मीको उपासना गर्नुहोस्, महालक्ष्मीको उपासना गर्नुहोस्। बिहिबारका दिन गरिब दुखीलाई घरमा खीर बनाएर लगेर दान गर्नुहोस्। अलिकति केसर राखेर या केसर छैन भने अलिकति शुद्ध बेसार राखेर तपाईले दान गर्नुहोला, अवश्य नै तपाईका लागि लाभदायक हुनेछ। ओम लक्ष्मी नारायणाभ्याम नमः। लक्ष्मीको विशेष आराधना तपाई कुम्भ राशिका लागि लाभदायक बन्नेछ। अन्तिम राशि को चर्चा गर्नुभन्दा अगाडि मित्रहरू, हाम्रो ज्योतिषीय संसारमा जहाँ आध्यात्मिक ज्ञान, ज्योतिषीय रहस्य, ज्योतिष शास्त्रको माध्यमबाट अनेक प्रकारका समस्याको समाधान तपाईका लाइफमा, तपाईका जीवनमा जस्तो सुकै समस्या भए तापनि हामी अवश्य नै तपाईको समस्या हाम्रो समाधान किराँतेश्वर महादेव वैदिक अनुष्ठान तथा ज्योतिष केन्द्रमा हरेक प्रकारका कार्यहरू गरिनेछन् र ब्राह्मणहरूद्वारा तपाईको उचित तपाईका कष्टलाई विशेष गहन रूपमा चिन्तन गरेर हामी तपाईको उपाय अवश्य गर्नेछौँ। अवश्य सम्झिन सक्नुहुनेछ। 9863723247 हाम्रो वाट्सएप नम्बर रहेको छ। त्यस्तै गरी ज्योतिषीय माध्यमबाट समाधान खोज्न चाहनुहुन्छ भने अवश्य विश्वासका साथमा हामीलाई सम्झिन सक्नुहुनेछ। हामी चर्चा गर्दैछौँ भाद्र महिनाको 1 गतेदेखि पुरा भाद्र महिना यी 12 राशिमा कुन कुन राशिको भाग्य बदलिनेछ र कुन कुन राशिलाई एकदमै लाभदायक हुनेछन्, भाग्यका ढोका खुल्नेछन्, भाग्य बलवान हुनेछ, चमत्कार हुनेछ भन्ने कुराको बारेमा जानकारी दिनका लागि अन्तिम राशिको रूपमा हामी चर्चा गर्दैछौँ मीन राशि। मीन राशिलाई पढाइमा, करियरमा सन्तुलन र आवश्यक परिस्थितिहरूको सामना गर्नुपर्ने, विशेष गरी कामकाजमा विचार गर्नुपर्ने, सोचेका कामहरूमा ढिला सुस्ती भइरहेका, पुराना कामहरूमा बिग्रिरहेका यी अवस्थालाई यदि तपाईँ पूर्ण रूपमा सञ्चालन गर्न चाहनुहुन्छ भने प्रत्येक दिन गायत्री मन्त्रको उच्चारण गर्नु, सूर्यलाई जल चढाउनु, तुलसाको मोठमा घिउको दीप प्रज्वलित गरेर ओम लक्ष्मी नारायणाभ्याम नमः कमलगठाको मालाद्वारा प्रत्येक दिन मन्त्र जाप गर्नु। ओम लक्ष्मी देव्यै नमः, ओम अष्टलक्ष्मी देव्यै नमः, ओम महालक्ष्मी देव्यै नमः। लक्ष्मीको विशेष उपासना गर्नु र गरिब दुखीलाई भोजन प्रसाद अवश्य गराउनु होला। घरमा मुष्टिदान, तपाईँको घरमा मुष्टिदान अवश्य राखेर त्यो मुष्टिदानलाई पनि दान गर्नुहोला। त्यस्तै गरी स्वास्थ्य, शिक्षा, रोजगार, पारिवारिक सन्दर्भबाट काहीँ न काहीँबाट अवश्य नै लाभ प्राप्ति गर्न सक्नुहुनेछ। तपाईँ मीन राशि, मीन राशिका लागि अवश्य नै पूर्व दिशा एकदमै लाभदायक बन्नेछ। त्यस्तै गरी मीन राशिका लागि 12 अङ्क, 24 अङ्क, 26 अङ्क, त्यस्तै गरी 2 अङ्क पनि लाभदायक रहनेछ र मीन राशिका जनहरू एकदमै लाभदायक रहनुहुनेछ। यस प्रकार यो भदौ महिना केही राशिलाई मिश्रित फल मिल्नेछ भने केही राशिलाई अलिकति कष्टकारक रहेको छ। विशेष गरी सम्पूर्ण राशिहरूको भविष्य बारेमा मासिक राशिफल हामीले बताइसकेका छौँ र अब सम्पूर्ण सबैभन्दा शक्तिशाली र भाग्यशाली बन्ने भदौ 15 गते देखि पछाडि गुरुको शुभ दृष्टि, भाग्यले साथ दिने कर्कट, सिंह, कन्या र तुला राशि, धनु राशिलाई भने अप्रत्याशित रूपमा धन लाभ प्राप्ति हुनेछ। अवश्य मेष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, धनु राशि अप्रत्याशितले धन लाभ प्राप्ति गर्नका साथसाथै यस्तै यो वर्षौं पछाडि तपाई सम्पूर्ण राशिहरूलाई यो भाद्र महिना शुभ योग, शुभ समय, शुभ ग्रहको परिस्थिति र विश्लेषणले हामीले दिएका सल्लाह सुझाव के कस्तो लाग्छ अवश्य नै हामीलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। भाद्र महिनाको राशिफल यस्तै यस्तै राशिफलको बारेमा जानकारी अवश्य लिन चाहनुहुन्छ भने सेयर, सब्सक्राइब र हाम्रो च्यानल ज्योतिषीय संसार युट्युब च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला। हस्त राधे राधे। म तपाईँहरूकै चिर परिचित ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल।